कथा: अन्तिम सास फेर्दै गरेको व्यक्तिको अन्तिम इच्छा। अस्पतालको त्यो कोठा खामोश थियो। केवल उपकरणहरूको ध्वनि र सुस्त आवाजमा सास फेरिरहेको रमेशको स्वर मात्र सुनिन्थ्यो। शिथिल शरीर, मलिन अनुहार र अनगिन्ती उपचारहरूबाट थाकिसकेको उनले अब धेरै टाढासम्म यात्रा गर्न बाँकी थिएन भन्ने कुरा प्रष्ट देखिन्थ्यो। उनको जीवनको अन्तिम क्षणहरू आउने सङ्केत थियो र उनी आफै पनि यो बुझिरहेका थिए। तर उनको मन शान्त थिएन। उनको आँखाहरू बन्द थिए, तर स्मृतिहरू भने आँधी झैँ उनीभित्र घुमिरहेको थियो। कहिले हाँसेका पलहरू, कहिले आँसुका भण्डार अनि कहिले प्रेमका ती पलहरू जो उनलाई सधैँ माया लाग्थ्यो। उनलाई थाहा थियो, आज उनलाई त्यो अन्तिम इच्छा पुरा गर्नुपर्छ जुन वर्षौँदेखि मनमा थिचिएको थियो। सुमना उनीसँगै बसेकी थिइन्। उनी बाबाको हात समातेर निरन्तर उनको सासलाई हेरिरहेकी थिइन्। उनी बाबा बाँचुन् भन्ने कामना गरिरहेकी थिइन्, तर मनको एक कुनामा उनलाई थाहा थियो, यो पल अन्तिम नै हो। "बाबा," सुमनाले बिस्तारै भनिन्। रमेशले आँखा खोल्ने प्रयास गरे, तर शरीर अब कति थकित भइसकेको थियो भन्ने कुरा आँखा खोल्न नसक्ने अवस्थाले देखाइसकेको थियो। उनले सुमनाको हातको स्पर्शलाई महसुस गरे। बिस्तारै आँखा खोल्दै उनले छोरीलाई देखे। छोरीको आँखामा पीडा थियो, तर उनले आफ्नो आँसु बग्न दिएकी थिइन। "सुमना, मसँग केही भन्नु छ?" रमेशको आवाज भित्रैदेखि गहिरो र कमजोर थियो। सुमनाले ती शब्दहरू सुनिन् र हृदयसम्म महसुस गरिन्। "के हो बाबा, केही भन्नु छ?" उनी धेरै नजिक भइन् ताकि बाबाले बोल्न सकेनन् भने पनि उनले सुनुन्। रमेशको मनमा एउटै कुरा थियो, माया। उनले वर्षौँसम्म माफी माग्न नसकेकी एकमात्र व्यक्ति, जसलाई उनले सधैँ माया गरे। यो अन्तिम समयमा उनले उसलाई अन्तिम पटक भेट्न चाहन्थे। रमेशले उनकी छोरीलाई भने, "म तिम्रो आमालाई भेट्न चाहन्छु," बिस्तारै भने। सुमनाको मन थरथरायो। माया। उनी बाबासँग छुटिएको धेरै वर्ष बितिसकेको थियो। उनीहरूको बिछोड निकै पीडादायी थियो। सुमनाले आफ्नो आमालाई पछि थाहा पाउने गरी बाबासँग धेरै सम्झाउन प्रयास गरेकी थिइन्, तर आज अन्तिम समयमा उनले थाहा पाएकी थिएनन् कि बाबाको मनमा अझै पनि आमाप्रति गहिरो माया बाँकी छ भनेर। "आमा," सुमनाले नराम्रो स्वरमा भनिन्। रमेशले सुमनाको हात समाते। "हो, म उनलाई अन्तिम पटक भेट्न चाहन्छु। तिमी मलाई यो इच्छा पुरा गरिदेऊ," उनले आफ्नो कमजोर स्वरमा अन्तिम इच्छा व्यक्त गरे। सुमनाको मनमा पीडा र दुविधा थियो। उनी जान्थिन् कि आमासँगको सम्बन्ध वर्षौँदेखि टुटिसकेको थियो, तर बाबाको अन्तिम इच्छालाई पुरा गर्न उनी तयार थिइन्। वर्षौँ अघिको कुरा हो, जब रमेश र माया पहिलो पटक भेटेका थिए। त्यो दिन पनि रमेशको लागि सधैँ सम्झन लायक थियो। उनीहरूको भेट आफैमा एक संयोग थियो, तर त्यस संयोगले जीवनभरिको प्रेमको सुरुवात गरिदिएको थियो। रमेशको पहिलो नजरमै मायामा अड्किएको थियो। उनी हाँसिरहेकी थिइन्। सरल पोसाकमा पनि निकै सुन्दर देखिन्थिन्। रमेशले उनलाई एक नजरमा मन पराइसकेका थिए। उनले धेरै बेर हेरिरहे, तर माया भने आफ्नो बाटो हिँड्दै थिइन्। त्यो समय रमेशले सोचेका थिएनन् कि उनी जीवनभर उनीसँग प्रेम गर्नेछन्। उनीहरूको प्रेम कथा सधैँ सुरुमा मिठो थियो। सायद सबै प्रेम कथाहरू जसरी नै सुरुमा उनीहरूको आफ्नो जीवन एकसाथ बिताउने सपना देखेका थिए। उनीहरू विवाह बन्धनमा बाँधिए, जीवनभर साथमा हुने बाचा गरे। तर समयसँगै उनीहरूको प्रेममा परिवर्तन आयो। जिम्मेवारीहरू बढ्दै गए। सम्बन्धमा शीतलता आउन थाल्यो। रमेशको कामको चापले मायासँगै बिताउने समय कम भयो। माया पनि आफ्ना इच्छाहरू र आशाहरू थिचेर बस्न बाध्य थिइन्। सम्बन्धमा दरार ल्याउने दिनहरू बिस्तारै सुरु भए। ससाना झगडाहरू, असमझदारीहरूले वर्षौँसम्म उनीहरूबीचको दूरी बढाउँदै लग्यो। रमेशलाई आफ्नो कामको तनावले माया गर्नमा गाह्रो भइरहेको थियो। उनलाई लागेको थियो, माया उनीसँग केही बुझ्न चाहँदिनन्। तर माया पनि रमेशसँग जीवन बिताउने सपना देखेकी थिइन्। उनले घरको जिम्मेवारी सम्हाल्दै रमेशलाई सहयोग गर्न खोजेकी थिइन्।
तर रमेशको व्यस्त जीवनशैली उनीहरूबीचको भावनात्मक दूरी झन बढाउँदै गयो। मायालाई लाग्न थाल्यो कि रमेशले उनलाई अब माया गर्दैनन् र यो भावनाले उनीहरूबीचको प्रेमलाई दिनदिनै चर्काउँदै लग्यो। अन्ततः एक दिन माया रमेशसँग टाढा जान बाध्य भइन्। घर छोड्ने निर्णय सधैँ कठिन हुन्छ, तर उनले सोचिन् कि यो सबैका लागि राम्रो हुनेछ। उनी रमेशसँगको सम्बन्धमा धेरै थाकिसकेकी थिइन् र रमेशलाई पनि आफ्नो जिन्दगीमा आफ्नो स्थान दिनु जरुरी छ भन्ने ठानिन्। रमेशले कहिल्यै कल्पना गरेका थिएनन् कि माया उनलाई यसरी छोडेर जान सक्छिन् भनेर। त्यो दिन उनी घर फर्कँदा माया गइसकेकी थिइन्। उनी सुमनासँग सधैँ सम्पर्कमा थिइन्, तर रमेशसँगको सम्बन्ध कहिल्यै पुरानो जस्तो भएन। रमेशले धेरै पटक सोच्न खोजे, उनी कहाँ गलत भए। उनले सुमनालाई एक्लै हुर्काउँदै मायालाई सम्झिँदै जीवन बिताउन थाले। सुमनाको जीवनमा पनि यो बिछोडले ठूलो असर पारेको थियो। आमा बाबा दुवैको माया नपाएपछि सुमनाले एक्लोपन महसुस गरिन्, तर उनले आफ्नो बाबाको प्रेमलाई बुझ्ने प्रयास गरिन्। रमेशको जीवनमा यो क्षण त्यति बेला आयो जब उनलाई थाहा भयो कि उनी क्यान्सरबाट पीडित छन्। उपचार सुरु भयो, तर बिस्तारै उनले महसुस गरे कि उनी धेरै समयसम्म बाँच्न सक्ने छैनन्। उनी अस्पतालको सेरोफेरोमा धेरै समय बिताउँथे। सुमना आफ्नो बाबालाई सधैँ हेरचाह गरिरहेकी थिइन्। उनले बाबाको अन्तिम इच्छा बुझ्न थालेकी थिइन्। रमेशलाई थाहा थियो उनको यो धरतीमा बाँचेर रहने समय धेरै थिएन र अन्तिम क्षणहरूमा उनले त्यो अधुरो इच्छा पूरा गर्न चाहन्थे। सुमना कोठाभित्र हेरिरहेकी थिइन्। अस्पतालको सादा रङले उनको मनको शून्यतालाई प्रतिबिम्बित गरिरहेको थियो। बाबाको कमजोर शरीर, छाला सुक्दै गएको अनुहार र ती बिस्तारै बन्द हुँदै गरेका आँखाहरू, यो दृश्यले उनलाई चित्कार गर्न मन लाग्थ्यो। तर बाबाले देखेर चिन्ता गर्लान् भनेर उनी आफ्ना आँसुहरू भित्रै थिचेर बसेकी थिइन्। बाबाको अन्तिम इच्छा उनले सुनेपछि उनको मनमा एकैचोटि धेरै भावनाहरूले बाढी आएको थियो। उनले आमा र बाबाको सम्बन्धलाई देखेकी थिइन्, त्यसैले उनी कसरी आमालाई यहाँ ल्याउने भन्ने अन्यलमा थिइन्। के आमा आउलिन्? उनी सोच्न थालिन्। रमेशको आवाज बिस्तारै कमजोर हुँदै गएको थियो, तर उनले आफ्ना छोरीको मुखबाट जवाफको अपेक्षा गरिरहेका थिए। सुमना, म तिमीलाई अरू केही माग्ने छैन, तर यो इच्छा पूरा गरिदेऊ। उनी बोल्न खोज्दै थिए, तर शरीरले साथ दिन छोडिसकेको थियो। सुमनाको मनभित्र बाबाको त्यो इच्छा पूरा गर्न चाहने भावना र आमासँगको पुरानो द्वन्द्वबीच सङ्घर्ष सुरु भयो। माया र रमेशबीच वर्षौंको दूरी र अव्यस्त पीडाले यो परिस्थिति झनै गम्भीर बनाएको थियो। तर उनले अन्ततः मनको कुनै कुनामा निर्णय गरिन्, बाबाको अन्तिम इच्छा पूरा गर्न उनले आमालाई बोलाउनुपर्छ। सुमनाले ढिलो नगरी आफ्नो आमालाई फोन गरिन्। आमा लामो समयपछि बोल्दै थिइन् अनि सुमनाले उनलाई अस्पताल आउन आग्रह गरिन्। मायाको लागि यो कुरा निकै अप्रत्याशित थियो, तर रमेशलाई भेट्न चाहन्थिन्, तर भित्री पीडाले उनलाई अझै बाँधेको थियो। तिमीलाई थाहा छ म र उनीबीच कति कुरा बाँकी छन्, सुमना, मायाले फोनमा भनेकी थिइन्। आवाज निकै हल्का तर दुखाइले भरिएको थियो। हो आमा, तर यो अन्तिम मौका हो। उनी तपाईँलाई भेट्न चाहन्छन्, प्लिज आउनुहोस्। सुमनाले आफ्ना आँसु सम्हाल्न सकिनन्। त्यसको केही घण्टापछि अस्पतालको ढोकामा माया देखा परिन्। उनी अब पहिलेको माया थिएनन्। उनका आँखामा थकान थियो, कपालमा पनि फुलेको सेता चिन्हहरू देखिन थालेका थिए, तर उनको अनुहारमा पीडा र प्रेमको मिश्रण देखिन्थ्यो, जसले उनलाई यो अन्तिम भेटको लागि ल्याएको थियो। मायाले ढोका ढकढक्याउँदा कोठाभित्र सन्नाटा थियो। सुमनाले ढोका खोलेर आमालाई भित्र बोलाइन्। रमेशले उनी आएको महसुस गरे। उनको शरीर कमजोर थियो, तर मनभित्र एउटा आशा अझै जीवित थियो। माया कोठामा प्रवेश गर्दा रमेशका आँखा उसैमाथि ठोकिए। समयले निकै कुरा परिवर्तन गरिदिएको थियो। ती वर्षौंका दूरीले उनीहरूलाई टाढा पारेको थियो, तर आज यी दूरीहरू क्षणभरमै हट्न खोजिरहेका थिए। माया रमेशको छेउ आएर उभिन्। एक समय उनीबीच प्रेमले भरिएको सम्बन्ध थियो, तर आज ती सबै कुरा गहिरो मौनतामा परिवर्तित भइसकेको थियो। रमेशको शरीरले उनलाई सजिलै चिन्न सकेन, तर उनको मनले माया भएको महसुस गरिसकेको थियो। रमेशले आफ्नो कमजोर हात मायातिर उठाए। उनको आँखामा आँसु थोप्लिँदै थियो, जुन वर्षौंका पीडाले भरिएको थियो। उनले प्रयास गर्दै भने, माया, माफ गर, म तिमीलाई कति चोट पुर्याउँ। मायाको आँखामा पनि आँसु आए। उनले रमेशको हात समातिन् र बिस्तारै आँसु पुछ्दै भनिन्, तिमीले मलाई कहिल्यै चोट दिएनौ रमेश। समयले हामीलाई टाढा बनायो। यो पलमा उनीहरूले वर्षौंदेखि थिचेको भावना अभिव्यक्त गरिरहेका थिए। रमेशको मनमा रहेको पछुतो र मायाको मनमा रहेको माया, यी सबै कुरा एकसाथ आएर शब्दमा झरिरहेका थिए। उनीहरू बीचको टुटेको सम्बन्धलाई समयको अन्त्यले जोडिरहेको थियो। रमेशलाई थाहा थियो, समय अब धेरै बाँकी थिएन। उनले अन्तिम पटक मायालाई हेरे। आँखामा आँसु लिएर उनले मुस्कुराउने प्रयास गरे, तर शब्दहरू बिस्तारै कमजोर हुँदै गइरहेका थिए। माया उनको हात समातेर बसिन्। सुमना पनि छेउमा बसिरहेकी थिइन्। सुमना, म तिमीलाई धेरै माया गर्छु। तिमी सधैँ मसँग रहौ। तिमीले मेरो लागि जुन हेरचाह गर्यौ, त्यसका लागि म जीवनभर तिमीप्रति ऋणी हुनेछु। रमेशले छोरीतिर फर्केर भने। सुमनाको आँखाबाट आँसु बग्न थाले। त्यसपछि उनले मायातिर फर्केर भने, माया, तिमीलाई म कहिल्यै बिर्सन सकिनँ। तिमी मेरो जीवनको सबैभन्दा ठुलो उपहार हौ। रमेशको सास बिस्तारै कमजोर हुँदै गइरहेको थियो। कोठाभित्र केवल यन्त्रहरूको ध्वनि थियो। अन्तिम पटक उनले आँखा बन्द गरे र उनले आफ्नो अन्तिम सास फेरे। सुमना र मायाले एक अर्कालाई हेरिरहे। बाबाको आत्मा अब शान्त भएको थियो, तर उनीहरूको मनमा बाबाको अन्तिम इच्छाले प्रेम र माफीको भावनालाई पुनः जागृत गरिदिएको थियो। रमेशको अन्तिम संस्कार निकै भावुक क्षण थियो। परिवार, छिमेकी र साथीहरू सबै जम्मा भएका थिए। सबैले रमेशको सरल जीवन, उनीप्रतिको सम्मान र माया सम्झिरहेका थिए। माया र सुमना एकसाथ उभिएका थिए। उनीहरूले रमेशलाई अन्तिम विदाई दिँदै उनीहरूको मनमा एउटा ठुलो रिक्तता थियो, तर उनीहरूले बाबाको अन्तिम इच्छा पुरा भएकोमा सन्तुष्टि पनि महसुस गरेका थिए। रमेशको अन्तिम संस्कार सम्पन्न भएपछि माया र सुमना लामो समयपछि एकसाथ भएर आफ्ना भावनाहरू बाँड्न थाले। माया अब पहिलेभन्दा फरक थिइन्। उनले रमेशसँगको सम्बन्धलाई अन्तिम समयमा जिउन पाएकोमा कृतज्ञ थिइन्। रमेशको अन्तिम इच्छाले सुमनालाई जीवनभरका लागि एक गहिरो शिक्षा दिएको थियो। उनले बुझिन्, जीवनमा प्रेम र माफी सबैभन्दा ठुलो शक्ति हो। सम्बन्धमा दुःख र पीडा भए पनि अन्ततः माफी र प्रेमले जीवनलाई शान्त बनाउँछ। सुमनाले बाबाको सम्झनालाई सधैँ माया र सम्मानले सम्झिरहन्। मायाले पनि रमेशलाई माफ गरिन् र उनीहरूको जीवनमा आएको शान्तिले उनीहरूलाई एक नयाँ सुरुवातको बाटोमा अघि बढायो। रमेशको अन्तिम इच्छाले परिवारलाई माया, माफी र स्नेहले कसरी जोड्न सक्छ भन्ने कुराको गहिरो अर्थ दिएको थियो। रमेश र मायाको जीवनको धेरै भाग एक अर्काप्रति गहिरो माया र विश्वासले भरिएको थियो। उनीहरूको पहिलो भेट त्यति बेला भएको थियो जब रमेश सहरमा जागिरको खोजीमा थिए र माया एउटा विद्यालयमा शिक्षिका थिइन्। रमेशको परिवारले उनलाई सहर पठाएको थियो ताकि उनी राम्रो भविष्य बनाउन सकुन्। त्यो सहरको भिडमा उनीहरूको भेट संयोगले मात्र भएको थियो, तर त्यस भेटले उनीहरूको जीवनको दिशा नै परिवर्तन गरिदिएको थियो। पहिलो भेटमै रमेश मायाप्रति आकर्षित भएका थिए। मायाको सरलता, हँसिलो अनुहार र निश्चल व्यक्तित्वले उनलाई प्रभावित गर्यो। माया पनि रमेशको इमान्दारी र सङ्घर्षशील स्वभाव देखेर उनलाई मन पराउन थालिन्। सुरुका दिनहरूमा उनीहरूको सम्बन्ध चिठीहरू मार्फत अघि बढ्यो, जहाँ उनीहरूले एक अर्काप्रति आफ्ना भावनाहरू प्रकट गर्थे। हरेक चिठीमा माया र रमेशले एक अर्काको जीवनलाई नजिकबाट चिन्न थाले। समयसँगै उनीहरूको प्रेम झन प्रगाढ हुँदै गयो। उनीहरूले आफ्नो भविष्यमा के गर्ने भनेर योजना बनाउँदै एक अर्कासँग जीवनभरको बाचा गर्न थालिसकेका थिए। रमेशले मायाप्रति गहिरो आदर भाव राख्थे र माया पनि रमेशको त्यही आदर र माया देखेर खुसी थिइन्। उनीहरू दुवै विवाह गर्ने निर्णयमा पुगे, तर माया र रमेशका परिवारबीच आर्थिक र सांस्कृतिक भिन्नता थियो, जसले विवाहको प्रक्रियालाई केही कठिन बनायो। रमेश र माया दुवैले सोचे जस्तो सहज जीवन बाँच्न सकेनन्। रमेशको परिवारले मायालाई स्वीकार्न गाह्रो मान्यो। उनीहरूको मुख्य आपत्ति मायाको परिवारको साधारण पृष्ठभूमिमा थियो। रमेशको परिवारले चाहेको थियो कि उनले कसैसँग विवाह गरून् जसले उनलाई आर्थिक रूपमा सहयोग गर्न सक्छन्, तर रमेशको लागि माया बाहेक अरू कसैको कल्पना पनि असम्भव थियो। त्यसपछि केही महिनासम्म रमेश र मायाले विवाहको लागि सङ्घर्ष गरिरहे। रमेशले आफ्ना आमा बुवालाई माया कति असल र आदर्श व्यक्तित्व महिला हुन् भन्ने कुरा सम्झाउने प्रयास गरिरहेका थिए। मायाले भने आफ्नो परिवारलाई रमेशसँगको प्रेमलाई गहिरो आदरका साथ प्रस्तुत गरिन्। ती दिनहरू उनीहरूको लागि निकै कठिन थिए, किनभने समाजका प्रचलित मान्यता र पारिवारिक दबावले उनीहरूलाई निकै तनावपूर्ण स्थितिमा पुर्याएको थियो। अन्ततः लामो सङ्घर्ष र छलफलपछि रमेश र मायाले विवाह गरे। विवाहको दिन रमेशले आफूलाई संसारकै सबैभन्दा भाग्यमानी मानिरहेका थिए, किनकि माया जस्ती समर्पित र प्रेमिल महिला अब उनको जीवनसङ्गी थिइन्। विवाहपछिको केही समय उनीहरूको जीवन साँचो अर्थमा सुखमय बितिरहेको थियो। उनीहरूले सँगै समय बिताउने, भविष्यको योजना बनाउने र सानो संसारमा रमाउने काम गरिरहेका थिए। विवाहपछि रमेश र मायाको जीवनमा जिम्मेवारीको बोझ बिस्तारै बढ्न थाल्यो। रमेश आफ्नो काममा सफल हुन खोजिरहेका थिए, तर थुप्रै चुनौतीहरूले उनलाई थकित बनाउँदै लगे। माया घर सम्हाल्दै थिइन्, तर उनको मन पनि रमेशसँगको सम्बन्धमा आएको दूरीले दुख्न थालेको थियो। रमेशले आफ्नो व्यवसायलाई सफल बनाउन धेरै समय लगाउन थाले, जसले गर्दा माया दिनदिनै एक्लोपनको अनुभूति गर्न थालिन्। त्यसपछि सुमनाको जन्म भयो। सुमनाको आगमनले उनीहरूको जीवनमा नयाँ प्रकाश ल्यायो। रमेश र मायाले सुमनालाई अत्याधिक प्रेम गरे, तर सुमनाको हेरचाहसँगै उनीहरूको सम्बन्धमा थप चुनौतीहरू थपिए। माया रमेशसँग बिताउन चाहने समय अभावमा रमेशलाई धेरै प्रश्न गर्न थालिन्। उनले आफूलाई रमेशको जीवनबाट टाढिएको महसुस गर्न थालिन् र यसले उनीहरूको सम्बन्धमा तनाव ल्यायो। सम्बन्धमा साना साना कुराहरूले ठूला समस्याहरू जन्माउँछन्। रमेश र माया बीचको असमझदारी यस्तै साना साना कुराहरूबाट सुरु भएको थियो। रमेशले माया सधैँ प्रश्न गर्छिन् भन्ने सोचे, जबकि माया रमेशसँगको भावनात्मक सम्बन्ध गुम्दै गएको ठान्न थालिन्। उनीहरू बीचको संवादमा कमी आउन थाल्यो। साथै सानो असमझदारीले ठूला द्वन्द्वको रूप लिन थाल्यो। रमेशको लागि आफ्नो काम महत्त्वपूर्ण थियो, किनकि त्यो नै परिवारको आर्थिक आधार थियो। तर माया भने आफूलाई परिवारमा प्राथमिकतामा राखिएको महसुस गर्न चाहन्थिन्। यस्ता भावनात्मक द्वन्द्वहरूले उनीहरूलाई थप टाढा गराउँदै लग्यो। यतिका वर्षहरूको सङ्घर्षपछि अन्ततः माया र रमेशले अलग हुने निर्णय गरे। यो निर्णय दुवैको लागि निकै कठिन थियो, तर उनीहरूको समयले अब उनीहरूलाई सँगै राख्न चाहेको छैन भन्ने कुरा स्वीकार गरे। मायाले रमेशसँग छुट्टिएपछि आफ्नो जीवनलाई नयाँ रूपमा अघि बढाउने प्रयास गरिन्। उनी सुमनालाई माया गर्दै नयाँ जिन्दगी सुरु गर्न लागिन्। रमेश पनि आफ्नै संसारमा गहिरो दुखाइ र पछुतोका साथ बाँचिरहेका थिए। उनीहरूले एक अर्कासँग जीवन बिताउने सपना देखेका थिए, तर परिस्थितिले उनीहरूको सम्बन्धलाई यसरी अलग गरिदियो, जसले जीवनमा अनिश्चितता ल्यायो। सुमना भने बाबा आमाको यो टुटेको सम्बन्धलाई स्वीकार गर्न निकै गाह्रो महसुस गर्थिन्। उनी बच्चैदेखि बाबा आमाहरूलाई एकसाथ देख्न चाहन्थिन्, तर अब ती सपना सबै टुटिसकेका थिए। बाबाको साथले सुमनालाई सधैँ सुरक्षित महसुस गराउँथ्यो, तर आमाको माया पनि उनले सधैँ खोजिरहेकी थिइन्। रमेशको जीवनमा माया र सुमनाको अनुपस्थितिले गहिरो एक्लोपन ल्यायो। उनले वर्षौँसम्म माफी माग्न चाहन्थे, तर अभिमानले उनलाई रोक्यो। उनले मायालाई चोट पुर्याएकोमा पछुतो महसुस गरिरहे, तर उनले कसरी आफ्नो भावनाहरू व्यक्त गर्ने भन्ने कुरा उनलाई थाहा थिएन। काममा व्यस्त रहनु, जिम्मेवारीहरू पुरा गर्नु नै उनले जीवनको एउटा अभिन्न हिस्सा ठानेका थिए। तर आज अन्तिम पलमा उनले बुझिरहेका थिए कि यी सबै जिम्मेवारीहरूभन्दा माया र स्नेहले भरिएको जीवन नै सबैभन्दा ठुलो उपलब्धि हो। उनले सम्झिए, कति पटक उनले मायालाई सम्झेर आँसु पिए। कति रात उनले सुमनालाई सुताएको बेला मायाको पुरानो तस्बिर हेरेर निदाए। तर अहिले जब अन्तिम समय नजिकिँदै थियो, उनीसँग समयको कुनै भरोसा बाँकी थिएन। मायाको मनभित्र पनि पीडा थियो। उनले रमेशलाई क्षमा गरेकी थिइन्, तर वर्षौँसम्मको छुट्टाइले उनलाई रमेशसँग फेरि भेट्ने आँट गरेको थिएन। जब उनले रमेशको अन्तिम इच्छाबारे सुनेकी थिइन्, उनको मनभित्रको पुरानो प्रेम जाग्यो। उनले आफ्ना यादहरूलाई बटुलेर रमेशसँग अन्तिम पटक भेट्न जाने निर्णय गरिन्।
यो यात्रा उनीहरूको पुरानो प्रेम, पुराना दुःख र पछुतोहरूलाई सम्झाउँदै अघि बढ्यो। अस्पतालको कोठामा माया जब रमेशको नजिक पुगिन्, तब रमेशले उनलाई देखे। उनले सबैलाई दुखाइ, पछुतो र पीडाहरूलाई पछाडि छोडेर मायाको हात समाते। यो क्षणमा उनले महसुस गरे, यो माफी, प्रेम र जीवनका असङ्ख्य भावनाहरूको मिलन थियो।